माघ 4 गते र 5 गते चन्द्रमा सिंह राशिमा प्रवेश गर्दा चन्द्रमा राजा हुँदैछन्। राजा चन्द्रमाको प्रभावले यी 5 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शक महानुभावहरू, यी 5 राशि भएका व्यक्तिहरूको लामो समयबाट देश विदेश जाने प्रोसेस बनिरहेको थिएन भने आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सतमार्ग टिभी। म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल माघ 4 गते र 5 गते चन्द्रमा सिंह राशिमा प्रवेश गर्दा चन्द्रमा राजा हुँदैछन्। राजा चन्द्रमाको प्रभावले यी 5 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शक महानुभावहरू, यी 5 राशि भएका व्यक्तिहरूको लामो समयबाट देश विदेश जाने प्रोसेस बनिरहेको थिएन भने अब देश विदेश जाने प्रोसेस बन्दैछ भने देश विदेश यात्राको योग बन्दैछ। देश विदेशबाट प्रशस्त धनलाभ हुँदैछ भने देश विदेशमा बसिरहेका व्यक्तिहरूको व्यापार व्यवसाय फस्टाउँदैछ। यी 5 राशि भएका व्यक्तिहरूको आउनुहोस्, यी 5 राशिहरूको बारेमा म तपाईहरूलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 4 गते र 5 गते चन्द्रमा सिंह राशिमा प्रवेश गर्दा चन्द्रमा राजा हुँदैछन्। राजा चन्द्रमाको प्रभावले कर्कट राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरूको लामो समयबाट देश विदेश जाने प्रोसेस बनिरहेको थिएन भने अब तपाईको देश विदेश जाने प्रोसेस बन्दैछ भने देश विदेश यात्राको योग बन्दैछ। देश विदेशबाट प्रशस्त धनलाभ हुँदैछ भने देश विदेशमा बसिरहेका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूको। हामीसँग दोस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 4 गते र 5 गते चन्द्रमा सिंह राशिमा प्रवेश गर्दा चन्द्रमा राजा हुँदैछन्। राजा चन्द्रमाको प्रभावले सिंह राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। सिंह राशि भएका व्यक्तिहरूको लामो समयबाट देश विदेश जाने प्रोसेस बनिरहेको छैन भने अब देश विदेश जाने प्रोसेस बन्दैछ भने देश विदेश यात्राको योग बन्दैछ। देश विदेशबाट प्रशस्त धनलाभ हुँदैछ भने देश विदेशमा बसिरहेका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ सिंह राशि भएका व्यक्तिहरूको। सँग तेस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 4 गते र 5 गते चन्द्रमा सिंह राशिमा प्रवेश गर्दा चन्द्रमा राजा हुँदैछन्। राजा चन्द्रमाको प्रभावले तुला राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। तुला राशि भएका व्यक्तिहरूको लामो समयबाट देश विदेश जाने प्रोसेस बनिरहेको थिएन भने अब तपाईको देश विदेश जाने प्रोसेस बन्दैछ भने देश विदेश यात्राको योग बन्दैछ। देश विदेशमा प्रशस्त धनलाभ हुँदैछ भने देश विदेशमा बसिरहेका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ तुला राशि भएका व्यक्तिहरूको। हामीसँग चारौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 4 गते र 5 गते चन्द्रमा सिंह राशिमा प्रवेश गर्दा चन्द्रमा राजा हुँदैछन्। राजा चन्द्रमाको प्रभावले वृश्चिक राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूको लामो समयबाट देश विदेश जाने कार्य बनिरहेको थिएन भने अब तपाईको देश विदेश जाने प्रोसेस बन्दैछ भने देश विदेश यात्राको योग बन्दैछ। देश विदेशबाट प्रशस्त धनलाभ हुँदैछ भने देश विदेशमा बसिरहेका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 4 गते र 5 गते चन्द्रमा सिंह राशिमा प्रवेश गर्दा चन्द्रमा राजा हुँदैछन्। राजा चन्द्रमाको प्रभावले धनु राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। धनु राशि भएका व्यक्तिहरूको लामो समयबाट देश विदेश जाने प्रोसेस बनिरहेको छैन भने अब तपाईको देश विदेश जाने प्रोसेस बन्दैछ भने देश विदेश यात्राको योग बन्दैछ। देश विदेशमा प्रशस्त धनलाभ हुँदैछ भने देश विदेशमा बसिरहेका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ धनु राशि भएका व्यक्तिहरूको। दर्शकवृन्द, यही मिति २०८१ साल पौष ४ गते र ५ गते चन्द्रमा सिंह राशिमा प्रवेश गर्दा कुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईहरुमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।